सशस्त्र प्रहरीका असई थमन विकको हत्याका अभियुक्त प्रदेश 2 का सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मा हिजो अदालतमा हाजिर भई साधारण तारिखमा छुटेका छन्। शर्मा सुरक्षाकर्मी सहित हिजो बिहान 11 बजे जिल्ला अदालत महोत्तरीमा हाजिर भएका थिए। प्रदेशसभा नियमावलीमा आरोप पुष्टि नभएसम्म सांसदले पद छोड्नु नपर्ने व्यवस्था भएको र पार्टीले पनि शर्मालाई राजीनामा दिन नभनेको राजपा नेता मनिष सुमनले जानकारी दिए। हत्या अभियुक्त शर्मामाथि आगजानीको मुद्दा समेत छ। प्रहरीको फरार सूचीमा रहेका शर्मालाई राष्ट्रिय जनता पार्टीको सिफारिसमा मुख्यमन्त्री लालबाबु राउतले साउन 10 गते राज्यमन्त्री नियुक्त गरेका थिए। अर्का अभियुक्त प्रदेशसभा सदस्य कौशल राय यादव र जलेश्वर नगरपालिकाका प्रमुख रामशंकर मिश्र भने अझै फरार छन्। जिल्ला अदालत महोत्तरीले शर्मा सहित 28 जनालाई पक्राउ गरी अदालतमा हाजिर गराउन 2072 फागुन 27 गते आदेश दिएको थियो। 2072 भदौ 25 गते आन्दोलनकारीको कुटाइबाट घाइते प्रहरी सहायक निरीक्षक विकलाई उपचारको लागि लैजाँदै गर्दा एम्बुलेन्समा आगो लगाई धान खेतीमा लगेर शर्माको अगुवाईमा विभत्स हत्या गरिएको अभियोग छ।